क्वेसन पढ। सेल्स, अब मेन क्वेसन पढ्ने चाहिँ हेडिङ पढ्ने जहिले है। The following errors were located before underline गर, बिफोर अन्डरलाइन गर सबैले। मतलब म सस्पेन्स लेख्दिनँ, आफ्टर होइन, यो बिफोर हो। अन्त डेबिट क्रेडिट नै लेख्छु। सेल्स बुक वाज कास्ट 2000 in place of 1800 ले। यो कुरा हामीले हिजो अस्ति नै गरेको थियो है। 1800को सट्टा 2000 लेखेर ओभरकास्ट गरेको अन्डर, ओभर गरेको अन्डर, ओभर गर्यो। ओभर गर्ने अपोजिट साइड जानु पर्यो। अब सेल्सको नेचर क्रेडिट हुन्छ। अब म ओभर गर्ने चाहिँ कता जानु पर्यो? On the debit side of sales account. सेल्समा धेरै लेख्यो क्रेडिटपट्टि, त्यसलाई काट्नलाई डेबिटमा आउनु पर्यो। कतिले धेरै लेख्यो म्याम? 200ले। अब के लेख्ने यहाँ डेबिटपट्टि? To overcasting of amount. Casting कि posting? Casting of, over casting of amount. Debit भनेपछि डेबिटपट्टि 200। यो कुरा हिजो अस्ति गरे हो, नयाँ छैन। Payment of office expenses ₹200 was not posted. जहिले पनि पोस्टेड वर्ड आयो भने त्यो जहिले वान साइड एरर हुन्छ। मतलब अफिस एक्सपेन्सेसमा चाहिँ रेकर्ड गर्न बिर्स्यो, अघि इन्ट्रेस्टको जस्तै क्या। इन्ट्रेस्टको रेकर्ड गर्यो, क्यासको गरेन, पोस्ट गरेन क्यासपट्टि भनेको थियो। अहिले पनि अफिस एक्सपेन्सेसमा पोस्ट गरेन अरे। अब अफिस एक्सपेन्सेसको नेचर के हो? अफिस एक्सपेन्सेसको नेचर के हो? डेबिट नेचर हो किन? सर आयो, बन्द गर। On the debit side of office, के अरे अफिस एक्सपेन्सेस भनेको खर्च हो, त्यसको नेचर डेबिट हुन्छ। डेबिटपट्टि रेकर्ड गरेन भने हो नि त, अफिसमा मात्रै गरेन भने हो नि होइन। अफिसमा गरेन मिन्स यो एक्सपेन्सेस, एक्सपेन्सेसको डेबिटमा गरेन भने अब डेबिटमै जाउँ त्यसो भए। टु ओमिसन अफ पोस्टिङ, मैले रेकर्ड ओभर गरेँ नि होइन, अन्डर गरेँ होइन, रेकर्डै नगरेँ। रेकर्ड नगरे के लेख्ने? ओमिसन। ओमिसनको स्पेलिङ हेर है, TTION होइन, SSION, omission of posting of amount. जसले लास्टमा चाहिँ यो लेखिदिने है। कतिले डेबिटपट्टि रेकर्डिङ गरेन, कतिले? 200ले नै। त्यसपछि जाउँ C number, commission 150 paid has been posted twice to the account अरे। कमिसन पेड भने खर्च, कमिसनको खातामा डेबिटपट्टि अब टु क्यास भनेर यहाँ 150 लेख्नु पर्थ्यो, झुकेर यो लेखेको छैन भनेर फेरि अर्कोपट्टि टु क्यास भनेर 150 लेखेको छ कि। साइड चाहिँ ठिकै छ, डेबिटको डेबिटमै लेख्नुपर्ने थियो, एकचोटि लेखेर झुकेर फेरि अर्कोचोटि लेख्दैछ, के भयो? डेबिटमा डबल गयो गएन? अब एउटा त काट्नु पऱ्यो नि होइन, 150 काट्नु पऱ्यो। काट्नको लागि म कहाँ जानु पऱ्यो? Opposite side, on the credit side of commission account. Credit साइडपट्टि बाई आउँछ, by double posting of amount. जे भनेको छ त्यो लेख्ने, डबल पोस्टिङ लेख्ने है, एउटा मात्रै गल्ती गरेँ। Double posting of amount credit भनेपछि क्रेडिटपट्टि गएर 150 लेखिदिनु पऱ्यो। बुझ्यो कि बुझेन? दुईचोटि रेकर्डिङ गरेको थियो, एकचोटि रेकर्डिङ गरेर करेक्ट छ, यसलाई केही पनि नगर्ने, यसलाई चाहिँ काट्नु पऱ्यो। अब हामी एकाउन्टमा यसरी काट्दैनौँ कहिले पनि, काट्नको लागि अपोजिट साइड जान्छ। अपोजिट साइड जानलाई कहाँ जानु पऱ्यो? Credit side of commission account by के भएको यो? डबल पोस्टिङ भएको हो कि होइन? कमिसनमा डबल पोस्टिङ भएको हो नि, त्यही भएर डबल पोस्टिङ अफ अमाउन्ट गरेर क्रेडिटपट्टि 150 लेख्नु। यो भयो सी। Now जाउँ D. Sale of goods worth ₹5,400 to Baishakh छ। यो वैशाख भनेको मान्छेको नाम है, फेरि मन्थको नाम होइन। वैशाखलाई मैले सामान बेचेँ अरे, वैशाख एकाउन्ट डेबिट टु सेल्स हुनु पर्थ्यो। अनि गल्ती सेल्समा गरेको छैन, वैशाखमा चाहिँ पोस्टेड भनेर गल्ती एक ठाउँ मात्रै गर्यो, त्यही भएर वान साइड एरर। अनि लानुपर्ने 5400 थियो, तर उसले लग्यो 4500। 5400 लानुपर्ने थियो, उसले 4500 लग्यो भने ओभर गर्यो कि अन्डर गर्यो? ओभर गर्यो कि अन्डर गर्यो? अन्डर गर्यो होइन। अब केमा अन्डर गर्यो म्याम भन्दा वैशाख भनेको त डेप्टर हो नि, डेप्टरको नेचर डेबिटमा हुन्छ होइन। डेबिटपट्टि कम लग्यो भने म कहाँ जानु पऱ्यो? सेम साइडै जानु पऱ्यो। On debit side of Baishakh, कस्तो नाम हो यो? वैशाख, SH रहेछ होइन, SHAKH। On the debit side of Baishakh account, हेडिङमा जहिले अन्डरलाइन गर्ने है, अन the debit क्रेडिटलाई चाहिँ। अब के लेख्ने यसमा? के भएको? पोस्टिङ मात्रै गल्ती भयो है, बाई अन्डर डेबिट भनेपछि टु, डेबिट भनेपछि to under posting of amount, casting होइन posting, under posting of amount. Debit side भनेपछि कतिले ग्याप भयो? 900 होइन?
54 लानु पर्नेमा 45 लग्यो, 900को। Salary paid to Ramesh ₹7,000 has wrongly been debited to his account. यो चाहिँ टु साइडेड एन्ट्री नै भयो। Salary account debit to cash हुनुपर्थ्यो, Ramesh account debit to cash गर्यो भने Ramesh account debit to cash गरिदियो। काटकुट गरेर के बाँकी भयो? क्यास क्यास काटेपछि salary account debit to Ramesh. Amount कति हो? 7,000। यो चाहिँ टु साइड एन्ट्री है। सबै वान साइड एन्ट्री थियो, एउटा चाहिँ two side entry. Being salary paid to Ramesh, यो चाहिँ सही क्वेसन थियो। Wrongly debited to his account. Now के गर्यो हामीले? रेक्टिफाइड। लास्टमा यो जहिले झुन्डाइदिने। ल, thank you.